हेर्न सक्नुहुन्छ है, यस्तो भइसकेको छ। ल, यो भाँडा चाहिँ सफा छैन जस्तो लाग्छ होला, तर यो सफा छ भनौँ न, आगो फुकेको यस्तै हो। यसलाई अरूतिर टच भएको छैन। र यो सानो मिनी यो पनि आया दुःख पनि यस्तै छ।
या
अब यसलाई म उन्न गएँ।
यहाँ हेर है कान्छी,
लगाइ फेरि पनि नयाँ सानो मिनी सिलबाट चाहिँ भइसक्यो।
कान्छी हेऱ्यौ
अब यसलाई साइडमा राख्नु पर्यो। यहाँनिर कता हो, त्यहाँनिर राख त।
यसरी यसरी
ल, हाम्रो दुईजनाको पार्टी, हाम्रो मनकुमार भाइको र मेरो मात्रै हो।
फेरि हाम्रो त यो ब्लगर हो नि। फेरि
अनि
यो कसको कल आयो?
ल दामी छ है। ल
दामी भयो कि नै हेर त।
ल फेरि पनि हेर्न सक्नुहुन्छ, एकदम दामी भइरहेछ है, पाकिरहेछ हाम्रो सेकुवा।
खोजेको
ल फेरि हेर्नुहोस्, यसको बोसोले गर्दाखेरि त कति 1.5 घन्टा जति, 2-3 घन्टै भयो है यो म्याग्नेट गरेर राखेको त
म्याग्नेट त धेरै भयो भने
हो। एकदम यो चाहिँ यो उसमै भित्रभित्रै उयो छिरिसक्यो होला क्या, यसको मसला चाहिँ भित्रभित्रै हुनुपर्छ। यस्तो छ पिसहरू, हेर्न सक्नुहुन्छ। आज चाहिँ खासै बोसै मात्रै छ।
भुसै मात्र लिएको दामी।
400 रुपियाँको लिएको, ठिक्क हुने रहेछ दुईजनालाई।
यो त नघुम्ने रहेछ नि त दाइ, नघुम्ने रहेछ नि त।
यो
टेन्सन हुन्छ त भाइ,
गएर त टेन्सन हुन्छ त, डढेको डढेको।
फलाम पनि तातिने रहेछ।
त्यो सानो भयो नि त, यत्रो यत्रो भयो नि त, त्यही भएर क्या। यो चाहिँ फेरि खतरा छ है, यो ठुलो चाहिँ
यताको त डढिसक्यो, ऊ परको त सक्यो।
साँच्चै है पर। यो चाहिँ देख्न सक्नुहुन्छ है, यस्तो छ है यो सानो। यो साइडको चाहिँ पाकिसकेको छ, यता यताको चाहिँ छ। यो सानो चाहिँ घुमाउनै मिलेन क्या, यस्तो भएको छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ।
बोल्दो रहेछ नि त। अनि मान्छे आउनु भेट्दैन यता एकदम सतर्क, एकदम
उताबाट नबोल्न, उता पनि फोनमा नबोल्नु भन्ने, यो चाहिँ अचम्म भयो, यो चाहिँ अति भयो क्या। फोन गरेको मान्छेलाई नै चुप लागेर बस्नु अरे, साइलेन्ट, कोही आउँछ भनेर यस्तो खालको हाम्रो दिमाग लगाइन्छ। अझै पनि दामी छ। ल, यो पाकिसकेको अवस्था छ, यस्तो छ। यो चाहिँ उसमा चाहिँ अलिक प्लास्टिक, हेर्नुहोस् त, दामी भइरहेछ है, दामी।
यतैतिर आइरहेको छ हौ आवाज।
नयाँ लट सुरु भइसक्यो। यस्तो छ, मासु चाहिँ ठिक रहेछ। जसै भाइट हेर्नु त, एकदम बवाल छ। अब यति छ, अब लगभग सिद्धियो भन्दा त होइन, आधी आधी चाहिँ भएछ। आधी यहाँ छ अरू, यहाँ छ अरू। यहाँ चाहिँ हामीले चटनी सटनी केही नबनाएको, एकदम यो सादा खाने भनेर त्यो गरेको हो। हजुर, यस्तै छ, देख्न सक्नुहुन्छ। आज बार्बिक्यू गरेको हामीले काठमाडौँमा चाहिँ गरेको बङ्गुरको मासु जाडोमा एकदम बेस्ट हुँदो रहेछ, एकदम दामी हुँदो रहेछ।
त्यही एक किलोमा अलिकति कम, एक किलोमा अलिकति कम।
यो चाहिँ अहिले 10 बजिसक्यो होला, मान्छेलाई चाहिँ पुरा ओछ्यानबाट उठेर आउँ आउँ भइरहेको होला। ल है, ल यो म खाना लागेको छु।
नाक फेल भयो।
यस्तो छ, अलिक कालो कालो भएछ चाहिँ पनि। पहिलो लट चाहिँ एकदम बेस्ट भयो। अब बिस्तारो बिस्तारो अगाइन्छ होला। खाना खाएर खाएको क्या भनेपछि खाना साना खाइवरी सब गरिवरी। अनि अघि ल्याउनु त 7 बजेतिरै ल्याएको,
7 बजे 5:45मा ल्याएको होइन।
6 बजे, लगभग 6 बजे नै लिएको, 5 5:30तिर। अनि म्याग्नेट गरेर एकदम प्लास्टिकमा प्याक गरेर राखेको थियो, कागतीहरू सब थोक लगाएर। अहिले चाहिँ त्यो मसलाहरू एकदम भित्रभित्र छिरेछ अनि एकदम सोलिड छ क्या।
नबोले अनि किन नबोलेको, देख्दैन पनि तिमीलाई।
यस्तो दोस्रो लट छ हजुर, एकदम दामी छ। कोइला हामीले आज दिनभरिको शनिबार थियो, छुट्टी पनि नगरे पनि यसो आगो ताप्दै बस्ने क्रममा कोइला सोइला दामी बनाएको थियो एकदम।
छिटो
अनि त्यसैले हाम्रो प्लान हुँदै थियो दिउँसोदेखि दाजुभाइ चाहिँ खाने भन्ने। अनि अब यस्तो हुन्छ, सबैले खाने मन हुन्छ, कोही चाहिँ मिल्ने नमिल्ने हुन्छ क्या, कोही सबै खाउँ न भन्ने खालको। हाम्रो खास भन्नुपर्दा बाहिर जाने प्लान हो, तर कोही अब त्यही त हो नि केटाहरू, कोही अब कता नभ्याउने, कोही कता नभ्याउने। लु हामी चाहिँ अनि दाजुभाइ अस्तिदेखि केही थियो क्या, अर्को अस्तिको हप्तादेखि नै प्लान थियो हाम्रो, जानुपर्छ ल सबैजना मिलेर यसो 1500 यताउति उठाएर जानुपर्छ भन्ने थियो।
हेर है यहाँ कस्तो छ ठिक
तर साथीहरू कोही कता गए कोही कता गए, आफ्नो उसमा भयो। त्यो ए झारिँदैछ। ए फेरि दोस्रो लटको छ, खाने भए आउन सक्नुहुन्छ है। ए हेरौँ त यसको बोसोले आएको यस्तो दामी छ नि यहाँ, त्यो मोमेन्टै खतरा छ क्या, अहिले गुड भइराखेको छ। यो भिडियोमा देखेको भन्दा अब प्रत्यक्ष यसको एक्सपिरियन्स लिनु, मजा लिनु नै फाल्टै मजा छ क्या। यो चाहिँ अलिकति उयो अलिकति निकाल्दै उतालाई डढो होला हौ, त्यो डढो एकछिनबाट अहिले मसला मात्रै डढ्दो रहेछ क्या। ल यो दोस्रो लटको छ है हजुर।
निकाल्दै
ल दोस्रो लट भइसक्यो, दोस्रो लट भइसक्यो। ल यहाँ यसको बोसोले गर्दा अझै पनि आगो बलिरहेछ। अब लगभग लास्ट हुनसक्छ है, यो लास्टै हो भनौँ न है।
मेरो
त्यस्तो छ है मासु चाहिँ। आज हामी मासु लिन गएको ठाउँमा चाहिँ बँदेल पनि रहेछ क्या, आज बँदेल पनि काटेको 1400 रुपियाँ केजी भएको कारणले गर्दा। अनि आज हामी चाहिँ आफै
गोड्दैछ है, गोड्दैछ है,
आफै आफै एकजना फेरि यहाँ चाहिँ यस्तो मान्छे हुनुहुन्छ नि, एकदम खतरा क्या, त्यो रक्सी खाएर है, अनि एकदम हल्ला गरेको गरेको छ।
बौला हो।
त्यो मान्छेलाई चाहिँ कुटे खान्छ होला जस्तो लाग्दैछ। यहाँ एउटा दाइ हुनुहुन्छ, पड्काउँछ त्यो दाइले, एकदम खत्तम क्या त्यो रक्सी खाने अनि एकदम गर्ने।
अब मासु खाएर मातेर हान्ने भन्ने।
पहिले त्यो अस्ति बाह्र गाउँ फिल्ममा आउँदाखेरि त त्यो विराज भट्टको डाइलग चढ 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 भनेर रातभरि सुत्न नदिने त्यस्तो खालको थियो। अहिले पनि कराइरहेछ, अहिले कुन चाहिँ उठेर पड्काउँछ फेरि। त्यो नखाँदाखेरि यस्तो गुड मान्छे हो फेरि, एकदम गुड क्या, त्यो बोल्दा पनि नबोल्ने, हजुर तपाईँ यताउति भन्ने। खाएपछि त कराएको कराएको अरू कसैले पनि नभने।
तपाईँले बोलेको सुन्छ कि क्या हो, बोल्दैन त, तपाईँ बोल्नुहोस्।
अनि अरू त्यो कस्तो खालको छ क्या फेरि। अनि हजुर तपाईँ भन्ने, अनि फेरि खाएपछि अरूलाई केही नभन्ने क्या, अरूलाई यताउति नभन्ने, आफै मात्रै बढेको बले ठुल्ठुलो साउन्डमा क्या।
अघिको अलिक ज्यादा डढे जस्तो छ।
ल फेरि यहाँ यस्तो भयो, ल फेरि लु खाइदिउँ होइन, खाइदिउँ न। अलिक तातो रहेछ यार, तातो रहेछ क्या, यहाँ त आगै बल्दैछ, ए आगै बल्दैछ कुनै। एकचोटि लगाएको कोइला यत्रो छ अझै यहाँ तलसम्म छ।
यो चाहिँ तर अलिक मजाले पोल्नुपर्छ,
यो चाहिँ खराएर खाने बरु बिस्तारो क्या, बल्यो भने एकछिन निकालिदिउँ होइन, बलेपछि एकछिन निकाल्ने अनि फेरि खाने, सानो बनाएर क्या।
अलिक सानो बनाएर खुसीले पाक्न दिनुपर्छ। अलिक अगाइयो नि त,
हो
फेरि भात खाइयो क्या त्यत्रो मासु।
मैले पनि भात खाएँ पऱ्यो हो र।
मैले त थोरै खाएँ त खाना।
फेरि आज त यस्तो भयो, बिहान पनि चाउमिन खाइयो, लगत्तै खाना खाइहालेको होइन, अनि फेरि त्यो के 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 काचा कुचु काचा कुचु खाएको खाइछ, चाउचाउ खाइयो, अनि फेरि अनि अहिले खाना खाइयो, फेरि अब यस्तो हुन्छ कि खान पाइयो भने यस्तो हुन्छ, खाना पाइयो भने कहिले भोकै नै हुन्छ, कहिले त्यस्तै हो। छोरा मान्छे भएपछि जिन्दगानी दर्पण छाया त्यस्तै हो, कहिले बाटोमा।
है
बाटोमा सुतेर हिँड्नुपर्छ, कहिले के हुन्छ यस्तै हजुर, के गर्ने, गाह्रो छ जिन्दगीमा। ल अब मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। बिस्तारो बिस्तारो भ्लगहरू आउँछ। अलिकति अब ठाउँ वातावरण मिलेको छैन, त्यस्तै ठाउँको खोजीमा छौँ हामीहरू। टुर जाने यसो भ्लगहरू, नयाँ नयाँ ठाउँको भ्लगहरू पनि आउँछ। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सिनु होला।
साथी
सबैले साथ दिनु होला भन्न चाहन्छु। त्यस्तै छ। ल अब यति नै अन्तिम गरिदिनु पर्यो भन्दैछु। मेरो स्टोरेज पनि फुल भइसक्यो जस्तो लाग्दैछ। क्यामेराको क्वालिटी राम्रो आएको छैन थाहा छ, र भोइस पनि एकदम राम्रो आएको छैन। यस्तै छ।
बोसो खाइदिन्छ,
अब पुरानो मोबाइल हो, अब यस्तै त पछि पछि राम्रो राम्रो भिडियोहरू आउँछ। साथ सपोर्ट गरिदिनु होला सबैले।
माया गरिदिनु होला।
नमस्ते, गुड नाइट। अब भाइ यसो तातो भएर छोरा मान्छेलाई आउने चाहिँ यति नै हो। ए पोलेर खाना मात्रै आउँछ, पकाउन ओर्न आउँदैन। छोरा मान्छेलाई चाहिँ लास्टै अल्छी। यो चाहिँ जाँगर चल्छ फेरि, एकदम लास्टै जाँगर चल्ने यो चाहिँ। बोसो चाहिँ बसी बसी साह्रो। ल यो लास्ट है यो चाहिँ। बिस्तारै बिस्तारै हात चाहिँ यसले खत्तम पार्छ। ल हात चाहिँ खत्तम बनाउँछ फेरि। ल लास्ट दोस्रोको दुई पिस छ बाँकी, दाजुभाइलाई दुई दुईवटा। ल अब मैले नि लास्ट खाइदिएँ। यो चाहिँ फर्मा सुपारी, यो सबै रातो रातो, ए सरी सेतै सेतो थियो, रातो बनाएछु।
सिधै
वाउ
केटाहरू भोलि यति चल्छ नि।
दामी
खै टिस्यु चाहिँ पाम्प,
टिस्यु।
टिस्यु चाहिँ सकिने हो, अरू त केही होइन।
यो चाहिँ हाम्रो कारखाना हो, यस्तो छ भेजको कारखाना भनेपछि बुझ्नु न कस्तो हुन्छ।
ल यहाँ खतरा गर्छ ल
यो खाऊ न, यो लास्ट खाऊ न, खाऊ न।
खान्न।
ए ल लास्ट लास्ट खाइयो सब, अब लास्ट आगै बलेन हौ, कस्तो धुवा आयो। टिस्यु पेपर लगाएको त दामी बलो। कोइला त अर्को शनिबार होइन, दुईवटा शनिबार पुग्छ यो कोइलाले त।